रिपोर्टले के भन्छ र?
हाम्रो रिपोर्टले चाहिँ, सो बेसिकली, भाद्र 23 गते त्यो घटना घट्यो र 19जना साँझ 5-6 बजेसम्म चाहिँ 19जना युवाहरूको चाहिँ सुरक्षा निकायको बल प्रयोगबाट मृत्यु भयो। 300 भन्दा बढी घाइते हुनुभयो। हामीले साँझमै एउटा स्टेटमेन्ट गरेर यो चाहिँ गैरकानुनी, अनावश्यक, अनुचित बल प्रयोग भयो, यसमा चाहिँ जिम्मेवार सबैलाई जवाफदेही बनाइनुपर्छ भन्ने कल गरेका छौँ। त्यसपछि जसरी घटना अनफोल्ड भयो, भाद्र 24 गते, त्यो यसको रियाक्सन्सहरू पनि कतिपय तपाईँको मब भायोलेन्स पनि त्यहाँ भएको देखिन्छ। हामीले चाहिँ प्राइमरीली त्यो दुइटै दिनको घटनाहरूको फेलिङ चाहिँ स्टेट फेलिङ हो। डे वानमा चाहिँ राज्यले आफैले कमिट गरेको छ भायोलेसन, किनभने it committed आफैले बन्दुक चलाएर। डे टूमा पनि तपाईँको 17जना कि कतिजना चाहिँ प्रहरीकै गोली लागेर मान्छेहरू मरिएको छ, प्रदर्शनकारीहरू।
डे टूमा?
डे टूमा। त्यसपछि 10जना कैदीहरू, भाग्दै गरेका कैदीहरूको मृत्यु भएको छ। 3जना प्रहरीको मब भायोलेन्सबाट मृत्यु भएको छ, which is also bad, we condemn that, unacceptable. त्यो पिसफुल प्रोटेस्टको नेचरमा त्यो पर्न आउने कुरा भएन। त्यसपछि यो आर्जन भेन्डलिजम गर्ने क्रममा विभिन्न, यो तपाईँको बिल्डिङहरूमा चाहिँ तपाईँको 20जना हो कि कतिजना चाहिँ उहाँहरू जलेर मरेको पनि कुराहरू छ। टोटल 76 डेथ्सहरू चाहिँ दुई दिनमा भएको विषयवस्तु छ।
Vyas Media Network.